जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
Mountain Dew, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
यतिखेर हाम्रो बीचमा मानवाधिकारवादी नेता कृष्ण पहाडी हुनुहुन्छ। कृष्ण पहाडीजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ कर्णाली जानुभयो, मेरो पनि एउटा अभियान छ, कर्णालीमा विकास हुनुपर्छ, कर्णालीमा अन्याय छ, कर्णालीमा न्याय छैन, जनता पीडामा छन्। हेर्नुभयो
कर्णाली पिछडिएको छ र
पिछडिएको छ, समस्या पनि छ कर्णाली।
पछिल्लो चरणमा चाहिँ हाम्रो अभियान, म केही समय लिन्छु यसमा, हाम्रो अभियान चाहिँ मिसन कर्णाली भनेर कर्णालीको उत्थान र विकासमा केन्द्रित छ भने सीमान्त मधेसमा पनि हुलाकी मार्ग शीघ्र सम्पन्न गराउन र विकास निर्माणको नयाँ मोडेल स्थापना गर्न छ। र म एउटा यहाँलाई आजै भन्छु, म 2 दिन अगाडि कर्णाली भनेको सुर्खेत गएको थिएँ। त्यहाँबाट शान्ति समाजको छात्रवृत्ति अभियान तेस्रो वर्षको दलित बालिकालाई सिम्बोलिक पहिला 84 जनालाई 12,000 दिएको, अब भोलिदेखि पहाड मासतिर लाग्दै हुनुहुन्छ हाम्रो साथीहरू। यो 4 पाताको विशेष अवधारणा पत्र हामीले प्रस्तुत गरेका छौँ। आजै सुर्खेतको सदरमुकाम वीरेन्द्रनगरमा मुख्यमन्त्री पूर्व जीवनबहादुर शाही आउनुभएको थियो, एकजना मन्त्री हुनुहुन्थ्यो, दुईटा पूर्व अर्थमन्त्री हुनुहुन्थ्यो, योजना आयोगको सदस्य त्यहाँको एउटा बृहत नागरिक संवादलाई सम्बोधन गरेर म आउँदैछु। म छोटकरीमा
तपाईँले व्याख्या नगर्नुहोस्, किनभने हामीसँग कर्णालीको भन्दा पनि राष्ट्रिय राजनीतिका विषयवस्तु छन्। आज कृष्ण पहाडीजी
दुई लाइन चाहिँ म भन्छु। दुई लाइन के भने, जस्तो नेपालले अहिले अन्तर्राष्ट्रिय अदालतमा क्षतिपूर्ति माग गरेको छ यो जलवायु न्यायको सम्बन्धमा, किनभने नेपालले त उत्सर्जन न्यून गर्छ, ठिक त्यस्तै कर्णालीले नेपालमा सबभन्दा कम उत्सर्जन गर्ने कार्बन कर्णाली हो। काठमाडौँले धेरै गर्छ, विराटनगरले गर्छ, वीरगन्जले गर्छ, भने शेष नेपालबाट कर्णालीले क्षतिपूर्ति पाउनुपर्छ। त्यो चाहिँ सबै अरबौं रुपियाँमा पाउनुपर्छ।
कर्णालीले क्षतिपूर्ति पाउनै पर्छ,
र एक लाइनमा भन्छु, जलवायु न्याय सर्वत्र प्राथमिकता हुनुपर्छ। विश्वभरि कम आय भएका जलवायु परिवर्तनबाट प्रभावित समुदाय र मानिसहरूले राहत पाउनुपर्छ। यो समस्याका लागि जिम्मेवार नभएका, कम जिम्मेवार भएका स्थानहरूले न्याय पाउनुपर्छ। यो विश्वव्यापी मान्यता हो। नेपालले न्याय पाउनुपर्छ जलवायु न्यायमा,
नेपालले न्याय पाउनुपर्छ, तर त्यसको लागि त पहल गर्नुपर्छ हामी सबैले।
सुन्नु न, हामीले त सबभन्दा पहिला उठाएको 17 वर्षदेखि अघि, अहिले अरूले उठाउन थाले, स्वागत छ। त्यसमा पनि नेपालमा पनि कर्णालीले क्षतिपूर्ति पाउनुपर्छ सबभन्दा कम आय भएका र यसमा दोष नभएका। त्यसैले कर्णालीको उत्थानका लागि मैले भनौँ मिसन कर्णालीको कुरामा, अब यसलाई तपाईँले मलाई धेरै समय दिनुहुन्न, मलाई थाहा छ। मैले भने mission Karnali, model Karnali, invest Karnali, package Karnali, relief Karnali र कर्णालीको उत्थान र विकासमा साझेदारी। हामी आफै छात्रवृत्ति 84वटा बाँडेका छौँ तेस्रो वर्षको अघि। हामी आफै एउटा उदाहरण प्रस्तुत गर्दैछौँ भने योजना आयोग, राज्य निकायहरू कर्णालीलाई उदाहरणीय बनाऊ, संसारकै
उदाहरणीय बनाऊ, कर्णालीमा काम गरौँ, विकास गरौँ। अब कर्णालीलाई अधिकार पनि दिनुपर्छ, केन्द्रीय सरकारले पनि दिनुपर्छ। त्यतातिर हामी फेरि बहस गरौँला आगामी दिनमा। मेरो प्रश्न, पतञ्जलि योगपीठसँग तपाईँको सम्बन्ध छैन रामदेवसँग, होइन?
मेरो कहाँ छैन।
रामदेवलाई तपाईँ चिन्नुहुन्न?
रामदेवलाई संसारमा कसले चिन्दैन, तर आजसम्म रामदेवसँग मेरो भेट भएको छैन।
रामदेवलाई तपाईँले भेट्नु भएकै छैन?
छैन, छैन, छैन। म आफ्नै तालाको मान्छे हो। मान्छेले कतिपयले मलाई सोध्छन् कि पहेँलो लुगा लगाएको भने
रामदेवसँग तपाईँको सहकार्य भयो, मित्रता छ भने भन्छ नि त मान्छे।
टेरिका कसले भन्छ भने म सत्यको अभ्यास गर्ने मान्छे, म तपाईँलाई भन्छु, कतिपयले मलाई के भन्छन् भने तपाईँको गुरु के हो, पन्थ के हो भनेर भन्छन् नि। म न आजसम्म मैले दलाई लामा भेटेको छु, एक थरले मलाई त्यो पनि भन्छन् नि। दलाई लामालाई मैले देखेको चाहिँ World Conference on Human Rights भनेको चाहिँ के भने विश्व मानवाधिकार सम्मेलन 1983मा 93मा भित्र पस्न दिएनन् सरकारीमा चीनको विरोधले। बाहिर एउटा संस्थाले सभा गरेको थियो, म नेपालबाट मतलब के भने भाग लिएको थिएँ, टाढाबाट देखेको आजसम्म दलाई लामासँग मेरो भेट भएको छैन। म एउटा चाहिँ
तपाईँको दलाई लामासँग पनि भेट भएको छैन
गान्धीवादी शतवार्षिकी सम्मेलन भन्छ, यो 2007तिर हुनुपर्छ इन्डियामा चाहिँ गान्धीको शतवार्षिकी सत्याग्रहको मा नेपालबाट थुप्रै मान्छे गएका थिए, म नाम लिन्न, नेताहरू अघि मलाई पनि बोलाइएको थियो। त्यहाँ दलाई लामालाई वक्ता भनेर बोलाएको मैले देखेँ। त्यो टाढाबाट चिनेको, पहिला भन्थे नि राजा हुँदा राजा चिनाइ भन्थे नि, त्यो दलाई लामाजीसँग आजसम्म मेरो भेट पनि भएको छैन, मैले कुनै भेटेको छैन भने रामदेवजी आदरणीय हुनुहोला,
होइन, रामदेव र बालकृष्णसँग भेट भएको छैन, बालकृष्ण आचार्यसँग।
छैन छैन जीवनमा मेरो कहिले छैन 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 छैन, मेरो के मतलब र?
तर पतञ्जलि योगपीठको कुरा गर्दाखेरि त माधव कुमार नेपाल आज हेर्नुहोस् त अख्तियारले मुद्दा दायर गर्यो, उहाँ विरुद्ध भ्रष्टाचार गरेको भनेर
अब यस्तो हो ऋषि बाबु, हामीले कुरा के बुझ्नुपर्छ भने राज्यका तिनवटा हो,
18 करोड बिगो माग्यो माधव नेपालसँग अख्तियारले।
राज्यका तिनवटा निकाय हुन्छन्। एक लेजिस्लेटिभ भनेको विधायिका संसद, त्यसको काम फर्मुलेट the law formulate गर्ने हो, कानुन बनाउने हो। एक्जिक्युट अथवा एक्जिक्युसन कसले गर्छ? कानुनको कार्यपालिकाले गर्छ भने टु अपहोल्ड the ल भन्छ। अघि न्यायपालिकाले आफ्नो भूमिका निर्वाह गर्छ, चेक एन्ड ब्यालेन्सको सम्बन्ध हुन्छ। मैले नेपालमा कुन नेताले कति खाए भन्नेदेखि लिएर कुन नेताको जाँचबुझ हुनुपर्छ भनेमा जुलुस प्रदर्शन धरना तपाईँहरूका कार्यक्रममा दर्जनौँ ताल बोल्या हुनाले मलाई देख्ने बित्तिकै वक्र हुन्छन् शीर्ष नेताहरू। अरू होइन नि, काङ्ग्रेस एमाले माओवादीका सबै पार्टीका तल्लो तहका नेताहरूसँग राम्रो छ, अघि म जहाँ जान्छु आदर नै गर्छन्। तर माथिल्लो तहका वक्र किन छन् भने मैले धेरै बोलिसकेँ, तर अहिलेको यो पर्टिकुलर विषयमा यो अदालतमा अब प्रवेश गरिसकेको न्यायिक प्रक्रियामा
होइन, तर अख्तियारले माधव कुमार नेपाल विरुद्ध मुद्दा दायर गर्यो नि त।
त यो प्रक्रिया हो। अब अदालतलाई निर्णय गर्न दिउन सिद्धियो। उहाँ दुधले धोइएको हुनुहुन्छ भने दुधले धोइएर निस्किनु होला, अघि उहाँले मतलब गवन गरेर, हिन्दीमा गवन भन्छ के, हजम गर्नुभएको रहेछ भने दण्डित हुनु होला। त्यसैले अब बेला आयो न्यायाधीशलाई पनि, झोले न्यायाधीश कसैले पनि नबनाउनु हुँदैन, केही न्यायालयको फैसलाको कारणले आतङ्क।
तर हाम्रो देशमा अहिले त झोले चर्चामा छ।
यसैले त म भन्छु
म एमालेको झोले भनेर केपी शर्मा ओलीले भन्नुभयो, म देशको झोले भनेर केपी शर्मा ओलीले भन्नुभयो, म जनताको झोले भनेर केपी शर्मा ओलीले भन्नुभयो।
होइन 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 होइन, कसैले
अनि एमालेका सबै नेता कार्यकर्ताले भने म झोले, म झोले, म झोले।
पनि म झोले हुँ भन्छ भने त्यो स्वाभिमान विपरीत हो। स्वाभिमान नागरिकले मूल्यको राजनीति गर्छ, चाकडीको राजनीति गर्दैन। अघि अब हाम्रोमा के भयो भने, अब यो अन्यथा नलाउनु होला, हाम्रोमा शास्त्रमै के भयो भने या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भन्दै हामी आयौँ। अघि हाम्रोमा गणेशको पूजा गरियो र गणेशको पूजा गर्दा के भनियो भने शिव पार्वती बसेको ठाउँमा को ठुलो भन्दाखेरि घुमेर आऊ, चाहिँ को पहिला घुमेर आउँछ भन्दा कार्तिकेय जेठो छोरो चाहिँ मयूर वाहन लिएर कुद्नु पऱ्यो। अब मुसोले त साध्य भएन गणेशको वाहन। अनि मुसोले के सल्लाह दिएछ अरे भने, यो शास्त्रको पुरानो पौराणिक कथा हो, पौराणिक साहित्यकै रूपमा लिनु होला, कि उहाँ नै हो विशाल पर्वत मेरुदण्ड अथवा त्रिकाल प्रभु सबै हो, त्रिभुज चाहिँ उहाँकै वरिपरि तपाईँ गर्नुहोस् न, त्यो विश्व परिक्रमा गरे जस्तो हुन्छ भनिदिएर गणेशले मुसोले ती वरिपरि गएर वरदान पाएको थियो अरे। यो नेताकै वरिपरि मडारिने चाकडी गर्ने स्तुति साहित्य, राणाको बारेमा प्रभु भन्थे, चाकडी गर्थे, वीरता पाउँथे कतिपयले, शाहको बारेमा पनि देख्यौँ। यो विरासत गएन, यो नेताको चाकडी गर्ने र आफ्नो स्वाभिमानलाई बन्धक राख्ने।
होइन, तपाईँ पनि झोला बोकेर हिँड्नुहुन्थ्यो, अहिले झोला बोक्न छोडिदिनु भयो।
मैले कहिले झोला बोकेँ?
तपाईँ आफ्नो झोला बोक्नुहुन्न बाहिर जाँदाखेरि?
ल कस्तो कुरा हुन्छ, मेरो त अर्गनाइजेसनमा मैले जहाँ एउटा दर्शन सिकाएँ नि, अब एक लाइनमा तपाईँलाई भन्छु, कृष्ण पहाडीले गल्ती गर्यो भने, लाग्यो भने कृष्ण पहाडीलाई कारवाही गर्न सक्नुपर्छ, राष्ट्रिय परिषद सर्वोच्च निकाय हो भनेर त्यो म्यान्डेट दिएको छ। म कुनै पदमा छुइनँ नि, तपाईँलाई राम्रोसँग थाहा छ ऋषि बाबु, तपाईँहरू खुरापात गर्नुहुन्छ कहिलेकाहीँ, हाँस्नु ककल्ला ल्याउनुहुन्छ, बकाउनुहुन्छ, त्यो तपाईँहरूको कर्म हो ऋषि बाबु है। तर के बुझ्नु होला भने मानवाधिकार शान्ति समाज जुन संस्था हामीले स्थापना गऱ्यौँ लोकतन्त्रको मानक, त्यहाँ राष्ट्रिय परिषद सर्वोच्च निकाय हो। त्यो सर्वोच्च निकायमा 260 जना बसेर म जस्ता पूर्व सभापतिलाई कारवाही पनि गरेका छन्।
होइन, एमालेका नेताहरूले मसँग पनि भने यही कार्यक्रममा आएर जनता जान्न चाहन्छन् कार्यक्रममा आएर सूर्य थापाले भन्नुभयो म केपी शर्मा ओलीको झोले भन्नुभयो, हनुमानै भनिदिनु भयो उहाँले।
हेर्नु सूर्य बाबु, सूर्य थापा छेत्री जुन तपाईँले प्युठानबाट मान्य कुरा गर्नुभयो, एउटा ऊर्जा भएको जाज्वल्यमान नयाँ पुस्ताको हामीले आन्दोलनदेखि नै साथ दिएको। किन हामीलाई आन्दोलनमा त काङ्ग्रेस एमाले माओवादी सबैले साथ दियो नि त 62 सालमा। माओवादीले गाउँ गाउँबाट नअम्केको भए आन्दोलन कहाँबाट मान्छे आउँथे, काङ्ग्रेस एमाले चाहिँ आह्वान नगरेको भए केन्द्रबिन्दुमा नागरिक आन्दोलन थियो। यी भाइहरू हुन्, यिनीहरूको भविष्य छ, यिनीहरूको बारेमा म अप्रिय टिप्पणी गर्दिनँ। अघि
होइन, सबैजना झोले भयो क्या, किन कारण के?
भएन भएन भएन। एउटा झोले भने के भने जब दियो अन्तिममा निभ्न लाग्छ झ्याप्प बले जस्तो देखिन्छ। यो केपी ओलीजीको त्यस्तै हो कि जस्तो लाग्छ मलाई, किनभने सर्पले सर्पको खुट्टा देख्छ, उहाँले माधवजीको खुट्टा देख्नुभयो, अब माधवजीले चाहिँ केपी ओलीजीको खुट्टा ताने भइगयो भने मात्रै देखाए भइगयो भने यो प्रतिस्पर्धा त हुनुपर्छ। हेर्नुहोस्, कारबाहीमा प्रतिस्पर्धा भयो, पूर्वाग्रह चाहिँ हुनु हुँदैन। त्यसैले न्यायालय जीवित हुनुपर्छ, विश्वास भरोसा न्यायालय
तर माधव कुमार नेपालको भनाइ छ, मलाई प्रतिशोध साध्नुभयो प्रधानमन्त्रीले, आज पनि भन्नुभयो उहाँले।
त्यो त संसारमा हरेक मान्छेलाई आफ्नो डिफेन्ड गर्ने अधिकार छ नि, कसले म दोषी हुँ भन्छ। त्यसैले अदालतको जिम्मा दिउँ। यसमा म किन बहस गर्दिनँ भने तपाईँको कार्यक्रममा पनि म बोलेको छु, उहाँको
होइन, तपाईँले त माधव कुमार नेपाललाई राम्रोसँग चिन्नु भएको छ नि त।
चिनेको छु। आफ्नो कुकर्मको दण्ड यही जन्ममा सबैले पाउनुपर्छ, माधवजीको केसमा हो कि मेरो केसमा हो। म यति मात्रै भन्छु उहाँको बारेमा, अदालतलाई निर्णय गर्न दिउँ अघि। तर के हो भने विश्वास खण्डित भयो आज, राजनीतिज्ञ शीर्ष नेताबाट विश्वास खण्डित भयो, संसद राष्ट्रिय पञ्चायत जस्तो भयो भनेर बारम्बार मैले भने। म तपाईँसँग 5 वर्ष अगाडि जे कुरा गर्थेँ अहिले नागरिक निराश भएको त त्यही कारण हो नि त। शीर्ष नेता भ्रष्ट छन्, नेपाली जनता त्रस्त छन् भनेर हामीले जुलुसै गऱ्यौँ।
तीनजना नेताले अब देश बनाएन, बिगारे, असफल भए भनेर मान्छेले भन्ने नि त अहिले त।
त यो बेलामा न्यायालयको यो बेलामा न्यायालयको पनि खड्ग ओलीजीको शब्द सापट लिने हो भने प्रधानमन्त्रीजीको न्यायालय पनि झोले भए न्यायाधीश भन्ने नआओस्, न्यायाधीशहरूले विश्वासलाई जीवित राख्नुपर्छ।
तपाईँलाई विश्वास छ न्यायमूर्तिहरूले तटस्थ निर्णय गर्न सक्छन्?
यो त उहाँहरूको कर्ममा भर पर्छ। निर्णय नआए त म भन्न सक्दिनँ। हेर्नुहोस्, निर्णय नआए त म किन भन्न सक्दिनँ भने म तपाईँलाई सानो उदाहरण दिन्छु नि। पञ्चायतकालमा पनि न्यायालयको एउटा साख थियो। पञ्चायतकालका न्यायाधीशहरूलाई यो दागी भनेर दामी भइसकेन हो।
न्यायाधीशहरू आफ्नो अडानमा, आफ्नो विचारमा, आफ्नो निर्णयमा अडिग थिए क्या, र न्यायाधीशहरूले न्याय पनि दिएको हाम्रो देशमा।
बहुदलीय कालमा पनि केही
राजाको शासनमा हेर्नुहोस् त, शाही आयोग खारेज गरे होइन न्यायाधीशहरूले, अनुप्रास शर्माहरूले।
सुन्नु न, होइन मेरो फरक भएको छ। शाही आयोगमा चाहिँ खारेज गरे हो, तर त्योभन्दा अगाडि नागरिक आन्दोलन उठिसकेको थियो। 10 महिना किन लाउनु भयो, गर्नुभयो, अहिले कतिले क्रेडिट दिन्छन्, तर नागरिक आन्दोलन उठिसकेको थियो र 12 बुँदे सहमति माओवादी र सात दलको बिचमा भइसकेको थियो। त्यो पृष्ठभूमिमा चाहिँ गर्यो, ढिलो भए पनि गर्यो। अघि सुरुमै तिनै न्यायाधीशहरूले नो सुरु छन् हुनुहुन्थ्यो, राम्रो ड्राफ्टिङ थियो, मेरो त सङ्गत थियो उहाँसँग, अघि पारिवारिक सम्बन्ध थियो।
होइन, निर्भीक न्यायमूर्तिहरू पनि छन् नि, छैनन्? विश्वनाथ उपाध्याय हुनुहुन्थेन तपाईँले चिनेको?
शाही कदम हुने बित्तिकै 2061 साल माघ 19 गते नेपालको न्यायालय हो सर्वोच्च, जसले के बोल्न सकेन भने सरकार यो संविधानमा 47को संविधानमा मौसुफको, मैले भने चाकडीको उहाँहरूको भाषा नि, मौसुफको चाहिँ अध्यक्षता गर्ने प्रावधान त देख्यौन सरकार भनेर बोल्न सक्थ्यो नि, बोलेन। फेरि त्यो पनि कमजोरी छ। त्यसैले बहुदलीय काल भने मैले 47देखि लिएर 61 सालसम्म पनि न्यायालयको केही साख थियो, अघि न्यायालयको साख थियो, त्यो खस्केको छ। त्यसलाई पुनर्जागृत गर्ने अवसर हो अब न्यायालयको लागि। त्यो भन्दामा ड्याङ ड्याङ सबैलाई गुन्दै भन्ने होइन, तर प्रक्रिया हुन्छ नि त। प्रोसिक्युट हुन्छ, डिफेन्ड हुन्छ, तल्लो तहमा उच्च अदालतमा आउँछ, माथिल्लो अदालतमा आउँछ, फेरि निशा लाग्छ, निशा भने पुनरावलोकनको अवसर हुन्छ। सर्वोच्चले त्यो विश्वासलाई जीवित राख्नु पर्यो नागरिक। नभए एउटा निकाय, मैले अघि भने नि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, एउटा खण्डित भयो भने प्यारालाइसिस हुन्छ। अहिले हाम्रो संसद जस्तो भयो, यो राष्ट्रिय पञ्चायत जस्तो, राष्ट्रिय पञ्चायत अरे संसद त राष्ट्रिय पञ्चायत जस्तो भयो।
होइन, हाम्रो देशमा त अब रामदेवको कुरा गर्दाखेरि पतञ्जलि योगपीठको कुरा गर्ने हो भने नेपालमा छ नि जुन जग्गा खरिद भयो नि त, सरकारले दिएको हो नि त, त्यति धेरै जग्गा, हदबदीभन्दा पनि बढी जग्गा दियो क्या सागामा।
हजुर हजुर। ए ऋषि बाबु, तपाईँलाई सबै थाहा छ, मेरो मुखबाट बकाउन चाहनुहुन्छ। हेर्नुहोस्, यो पुरानो कुरो हो, यो सबैलाई थाहा छ के भएको भन्ने। यो दबाइएको थियो अघि, त्यसका लागि वाम एकताको कार्ड पनि फालिएको थियो। यसका लागि काङ्ग्रेस माओवादीका नेताहरूले के के प्रेसर गरेका भन्ने पनि थिए। अब यही बेलामा चाहिँ किन आयो भन्नु होला अघि यो जगत।
किन आयो होला त्यो बेलामा? जसरी विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति चीन जानुभयो, चीनले भन्यो सबै कम्युनिस्टहरू मिल्नुपर्छ।
हेर्नुहोस्, म यति मात्रै भन्छु, चिनियाहरू तौलो तवरमा नेपालमा आउँदैछन्। किनभने योभन्दा अगाडि पनि चिनिया राजदूतावासबाट सोझै चिनिया राजदूतले हामी अथवा चिनिया कम्युनिस्ट पार्टीको यहाँ भिजिट हुन्थ्यो, आज इन्डियाको डेलिगेसन आउँछ, भोलि चाइनाको आउँछ, सेनाको डेलिगेसन आउँछ, फेरि आउँछ। उहाँहरूले पटक पटक हामी वाम एकता भएको देख्न चाहन्छौँ भन्नुभयो। यो यहाँ काङ्ग्रेसका एकता हुने कि वाम एकता हुने कि चिनको होइन। जब हामी भारतको आलोचना गर्छौँ, आन्तरिक मामलामा हस्तक्षेप नगर भनेर भने, चिनियाहरूले यो ढङ्गको उत्ताउलोपन देखाउनु राम्रो हुँदैन। दोस्रो कुरो, भारतलाई धेरै चिडाउनु भयो भने दुर्घटना हुन सक्छ। म तपाईँलाई दावाका साथ भन्छु, एकताल संविधान
ठ्याक्कै भन्नुहोस् त, कसरी दुर्घटना हुनसक्छ नेपालमा? अब ठ्याक्कै भन्नुहोस्, किनभने भारत त चिटिसकेको छ।
एकदम पृष्ठभूमिमा भन्छु, जस्तो पृष्ठभूमिमा के भने चीनले एउटा अन्तर्राष्ट्रिय मध्यस्थता सङ्गठन भनेर 30वटा राष्ट्रकोमा बनायो, बहुसङ्ख्यक अफ्रिकी राष्ट्र छन् त्यसमा, अघि यहाँबाट पाकिस्तान छ, पाकिस्तानमा त उसको कोलाबोरेसन छ चीनको, अघि बिआरआई पछि उसको अहिले नयाँ आयो।
त्यसमा कतिपय झस्किए पनि होइन। अब त्यसको मिसन राम्रो होला त्यो अर्को ठाउँमा, तर नेपालले सही गरेको छैन। अब्जर्भ सही छैन होइन, बिआरआईमा होइन, त्यो अन्तर्राष्ट्रिय मध्यस्थता सङ्गठन भन्नेमा अब्जर्भरको रूपमा यहाँबाट परराष्ट्र मन्त्रीजी जानुभएको कुरा आयो, शुभकामना दिएको कुरा आयो।
सही गरिसक्यो त बिआरआईमा त नेपालले। नेपालको परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा जानुभयो,
अब मैले चाहिँ के देखेँ भने यो चिनिया कार्ड नेपालमा खेल्दाखेरि उता ज्ञानेन्द्र उचालिनु भयो। अब त्यति बुझ्नु, सारा भारतीय मिडियाहरू यहाँ हुँदै नभएको राजावादीको जुलुस पनि भयो भनेर प्रसारण गर्न थाले। अघि काठमाडौँमा आएर डेरा डन्डा बसाए, के हुन्छ नेपाली जनताले साथ नदिएपछि। दोस्रो कुरो चाहिँ जब फेरि यो आर्जु देउवाजी त्यहाँ जानुभयो, फेरि इन्डियन मिडियाहरूमा अलिकति सकबगार सुरु भयो।
हङकङ जानुभयो नेपालको परराष्ट्र मन्त्री, किन जानुभयो होला?
अब यस्तो छ, यो संविधान सभाबाट आएको संविधान चाहिँ गणतन्त्र चाहिँ जाँदैन अघि, तर छिमेकीहरू चाइना इन्डिया दुवैको विरुद्धमा प्रयोग भयो या एउटा एक्सट्रिम रिस आयो भने त्यसले कुनै सुरक्षा निकायलाई उचालिदियो भने हुन सक्ने दुर्घटना आफ्नो ठाउँमा छ। किनभने 25,000 मान्छे काठमाडौँमा आएर चाहिँ व्यवस्था बदलिँदैन, सबैलाई थाहा छ। अघि 20,000 मान्छे 10,000 मान्छे पनि उराल्न सकेका छैन। अब भोलि तपाईँलाई ऋषि बाबु म भन्छु नि, एउटा कुरा भन्नु न प्रचण्डजीकै बारेमा। चैत 15 गते उहाँले जुलुस गर्नुभयो। मैले के सुने भने राजावादीहरूले तीन कुनेमा गरेको भन्दा 2.5 गुणा बढी थियो अरे तपाईँहरूकै रिपोर्ट अनुसार, अघि भ्रिकुटी मण्डपमा। त के प्रचण्ड तीन कुनेमा 5,000 मान्छे भेला भए तोडफोड गरे भनेर राजतन्त्र पुनर्स्थापना गर्ने हो भने प्रचण्डजीले 15,000 उराल्नुभयो भनेर चाहिँ जनवादी गणतन्त्र कम्युनिस्ट शासन स्थापना गर्ने? तपाईँले मलाई चिन्नुभएको छ, नागरिक आन्दोलनको हाम्रो सभा देख्नुभएको छ, दसौँ हजारको त हामीले पनि सभा गरे हो। भोलि मैले पनि आफ्नो सामर्थ्य प्रयोग गरेँ र चाहिँ 25,000को जुलुस काठमाडौँमा गरेँ भने, होइन प्रदर्शन गरेँ भने के मतलब के अरे पहेँलो लुगा लाउनेहरूलाई नै राष्ट्रपति बनाइदिउँ भनेर पारित गर्ने? राजाको त हामी विपक्ष हौँ राजतन्त्रको भन्ने, यसरी हुँदैन। हुन्छ के भने विधि र प्रक्रियाबाट हुन्छ। तर दुर्घटना हुन सक्ने भनेको कुरो के भने कुनै पनि छिमेकीले, बलियो छिमेकीले, नेपालमा प्रभावशाली छिमेकीले सुरक्षा निकायलाई उरालिदियो भने तत्काललाई केही दुर्घटना हुने बाहेक नेपालमा व्यवस्था जाने ठाउँ छैन।
होइन, नेपालसँग भारत किन रिसाइराखेको छ? तपाईँले पाएको सूचना आज मलाई बताउनुहोस् त कृष्ण पहाडीजी।
नेपाली नेताहरू धोकेबाज छन्, जस्तो बोल्नु हुँदैन चाकडी गरेर, अब भित्र कुरा गर्दा जे पनि हुन्छ भनिदिन्छन्। अब के के हुन्छ भने संविधान बन्दैखेरिदेखि त्यो भने मलाई थाहा छ त्यो कुरो, संविधान बन्दैदेखि यो कुरा म गर्छु भने यहाँ गरेनन्, अरू कतिपय कुरामा यो कुरा गर्छु भने गरेनन्। हुँदाहुँदा पछिल्लो चरणमा त शेरबहादुर देउवा दम्पतिले यसो गर्छु भनिदिनु भएछ, उल्टो गरिदिनु भएछ, भएको यति हो।
बिआरआई गर्दिनँ भनेर आरजु देउवा आउनुभयो, भारतसँग कुरा गरेर आउनुभयो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेटेर आउनुभयो, तर काठमाडौँ आएर उहाँ बेजिङ गएर बिआरआई गरिदिनु भयो।
त्यो तपाईँलाई धेरै थाहा छ नि त। अब तपाईँले बुझ्नु न ऋषि बाबु, तपाईँलाई सबै थाहा छ, कुरो बुझ्नु भएन के नेपाली नेताहरू जस्तो नेपालमा धेरै झुट बोल्छन्, अन्तर्राष्ट्रिय कूटनीतिमा त के हुन्छ थाहा छ? तपाईँले सामान्य शिष्टाचारमा पनि कुनै आधिकारिक मिटिङ गर्नुभयो अधिकारीहरूसँग भने पछाडि माइनोट लिइरहेको हुन्छ, मेमो लिइरहेको हुन्छ। तपाईँ 5 वर्षपछि जानु भने तपाईँको पुरानो सरकार अथवा समवर्तीसँग कर्मचारीसँग यो मिटिङ भएको थियो भने ठ्याक्कै पेस गर्छन्। हरेक कुराको रेकर्ड हुन्छ। हाम्रो जस्तो यहाँ हावामा सबै बाहिर निस्किनुहोस्, तपाईँसँग म गोप्य गर्छु भनेर गुप्तगु गरे हुँदैन। त्यो कुराहरू अभिलेखमा रहन्छ। म तपाईँलाई अभिलेखकै उदाहरण दिन्छु नि। महेन्द्रले पञ्चायत ल्याउँदाखेरि अब कुरा मिलाउने भन्नु न अघि, अब के के कुरा मिलाउनु भएको थियो, नेहरूको त अवसान भयो, पछि जाम्बियाको लुसाकामा हुनुपर्छ, असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा 64-65मा जाँदा इन्डियाले समातिहालेछ यो कुरा भएको थियो भनेर। पछि सायद कुनै राजदूतलाई लाएर केही गोप्य सम्झौताहरू भयो, त्यो खुल्यो कहिले? 88-89मा झगडा परेपछि खुल्यो। बुझ्नु भएन के? अब कोदारी, म तपाईँलाई आज एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु। मैले 2048-49 सालमा ऋषिकेश शाहसँग मेरो चिनजान थियो, उहाँले धेरै कुरा भन्नुहुन्थ्यो, स्रोत चाहिँ उहाँ हो अघि। उहाँसँग सुनेको कुराको आधारमा अध्ययन गरेर देशान्तर साप्ताहिकमा एउटा लेख लेखेका थिएँ, दरबारीहरू मसँग आगो भए। त्यो बेला पनि कोदारी राजमार्ग बनाउँदा 9 लाख रुपियाँ खाएको हो त्यो बेलाको दरबारले। ल सुन्नु, त्यो मैले 48 सालमा लेखेको कुरा आज भन्दैछु भने बिआरआईदेखि अरूमा त कति खायो होला नि, खायो होला। अब त्यो कुरा तपाईँहरूको हो, कति ओखल्ने काम।
होइन, हाम्रो देशमा किन यति धेरै भ्रष्टाचार हुन्छ कृष्ण पहाडीजी? जताततै भ्रष्टाचार, भ्रष्टाचार नभएको ठाउँ छैन,
भ्रष्टाचार संसारमा जहाँ पनि जहाँ राज्य हुन्छ, होइन जहाँ राज्य हुन्छ त्यहाँ भ्रष्टाचार हुन्छ।
तर नेपालमा त बढी भ्रष्टाचार भएको छ नि त।
जापानमा पनि त्यत्रो इमान्दार मुलुक भनेको सम्पन्न मुलुकमा मन्त्रीहरू काहीँ विलासितामा भ्रष्टाचारका माध्यम हुन्छन्। नेपालमा त धेरै चलाक भइसके नेताहरू, नेताको नाममा पैसा छैन, पैसा कसको नाममा छ? विदेशमै ट्रान्सफर हुन्छ। अब पैसा के हुन्छ? इन्डिया चाइनाले दिनु पर्यो भने पनि उसका दर्जनौँ जलस्रोत आयोजना छन्। पहिला जस्तो महाराजीले जस्तो फोन गरेर 50 करोड माग्नु पर्दैन हङकङबाट चिनसँग, बुझ्नु भएन के? अब नेपालमा चाहिँ के हुन्छ भने भ्रष्टाचारमा कारवाही हुँदैन, अरू देशमा थाहा पाउने बित्तिकै कारवाही हुन्छ। साउथ कोरियामा भएको छैन, राष्ट्रपतिहरूलाई नि कारवाही भएको छैन। यहाँ चाहिँ उन्मुक्ति छ, इम्युनिटी र इम्प्युनिटी दुइटै छ। कि एकताल प्रधानमन्त्री भइसकेपछि नीतिगत निर्णयको आधारमा कारवाही गर्न पाइँदैन भनेर होइन। तपाईँको
पाइन्छ, अख्तियारले नीतिगत रूपमा कारवाही गर्न पाउँदैन।
यस्तो छ, अख्तियारले पुरानो सुन्नु न, ललिता निवास केसमा चाहिँ के लेख्यो भने यसमा कैफियत देखिए पनि, बुझ्नु होला, कैफियत भने या बन्दियत भए पनि यो नीतिगत क्षेत्राधिकार नभएको भनेर मुद्दा चलेन ललिता निवासमा।
पाउँछै पाउँदैन भन्नुहोस्।
त्यो अहिले अदालतमा विचाराधीन छ। अब अदालतको निर्णय के आउँछ पर्ख्यौँ, हामी चाहिँ अदालतको वेट गरिरहेको छौँ। अब यो केसमा मैले बुझेसम्म कुरा के हो भनेर भन्दाखेरि नीतिगत निर्णय भनेर तपाईँले उन्मुक्ति पाउनुहुन्न, काहीँ संसारमा पाउनुहुन्न। किनभने तपाईँले केही कैफियत छ भने भनौँ, यसलाई सभ्य भाषामा भन्दा कैफियत छ भने तपाईँ दण्डित हुनुपर्छ, त्यसले डिफेन्ड गर्ने आफ्नो अधिकार छ सबैलाई। अब म तपाईँलाई प्रधानमन्त्रीहरूका कुरा गर्छु। डाक्टर बाबुराम भट्टराईले यो अहिले कु भयो अथवा राजा फर्किए भने भनेर भने यो सबै ब्याकग्राउन्ड नेताहरूले तयार गरे हो। नागरिक यद्यपि पक्षमा छैन नि। म जहाँ जान्छु मैले युवा पुस्तालाई भनेको छु, कसको सर्वोच्चता? नागरिक सर्वोच्चता कि शाहको सर्वोच्चता? नागरिक सर्वोच्चता कि तपाईँको पुराना श्री राणाहरूको पशुपति शमशेरको सर्वोच्चता कि ज्ञानेन्द्र शाहको सर्वोच्चता? होइन। घरमा फोहोर पर्यो भनेर घरमा आगो लाउन पाइँदैन, फोहोर बढाएर हो। अब डाक्टर बाबुराम भट्टराईको प्रसङ्गमा आउँदै थिएँ। डाक्टर बाबुराम भट्टराई पढे लेखेको मान्छे, विद्वान, धेरै आशा गरेका थिए। उहाँले होइन नेपाली समाजलाई भनेको कि बुढी गण्डकीमा जलाशययुक्त आयोजनामा प्रचण्ड बाबुराम सरी प्रचण्ड ओलीजी र चाहिँ शेरबहादुर देउवाले 3-3 अरब खायो भनेर 15 ताल भट्याएन
होइन, मसँगै भने हो बाबुराम भट्टराईले अन्तर्वार्तामा।
हो। अब उहाँ पछि तिनटैको चाकडी गरेर किन जानुभयो? जनमत यसरी भन्यो। जनमत के हो भने नेताहरूले बोलेका अभिलेख एकअर्काप्रतिका आरोप भन्ने हो भने इदम भ्रष्टम उदम भ्रष्टम सबै भ्रष्टै भ्रष्ट देखिन्छन्। माधवजीले पोलेका लिस्ट हेर्नुभयो भने 1700वटा छन्। देउवाजीले त धेरै बोल्नुहुन्न, उहाँभित्र काम गर्नुहुन्छ, उहाँमाथि लागेका आरोप र उहाँले लगाएका आरोप हेर्ने भने धेरै कुरा छन्। तर यस्तो छ, प्रगति चाहिँ भएको छ। जस्तो
होइन, संविधान जारी भइसकेपछि डाक्टर बाबुराम भट्टराईले मलाई अन्तर्वार्ता दिनुभएको थियो। उहाँले भन्नुभयो बुढी गण्डकीमा 3जना नेताले 2-2 अर्ब खानुभयो भनेर भन्नुभयो।
यस्तो छ नि, प्रगति चाहिँ भएको छ। केमा प्रगति भएको छ भने 72 सालमा मैले सुनेको 25 करोड भन्थे गभर्नरको रेट राष्ट्र ब्याङ्कको, अहिले 50 करोड माथि भने। आइजिपीको रेट पहिला 5 करोड भन्थे, अहिले 17 करोड 15 करोड भन्न थाले। सांसद बेचेकै हो समानुपातिका, राजदूत बेचेकै हो ऋषि बाबु, बाँकी त के छ र? तर सबै सानसानले ठुलो कुरा गरेर हिँड्छन् के, त्यसले गर्दा व्यवस्थै धरापमा पर्यो। केही कुहिएका नेताको कारणले हामीले व्यवस्था धरापमा पारिदियौँ। अब मेरो चाहिँ कामै हो लोकतन्त्र लोकतन्त्र भट्याउने, म फर्किन सक्दिनँ। अघि बदनाम भयो गणतन्त्र भने म बदनामै भएर मर्छु। मलाई त तपाईँलाई थाहा छ एउटा इन्ट्रेस्टिङ कुरा
होइन, गणतन्त्रको विकल्प गणतन्त्र नै भनेर त सबैजनाले भनिरहेको छन्, तपाईँ पनि त्यसमै हो।
होइन। म त के भन्छु भने 10 वर्ष भयो संविधान संशोधनको अब पुनरावलोकन हुनुपर्छ। केन्द्रबिन्दुमा नागरिक सर्वोच्चता भनेको लोकतान्त्रिक गणतन्त्र, त्यो कस्तो भन्दा राष्ट्रपतीय प्रणाली कार्यकारी कि प्रधानमन्त्री डाइरेक्ट निर्वाचन कि, त्यो सहमतिको कुरा हो। बाँकी यो प्राण भनेको चाहिँ नागरिक सर्वोच्चता लोकतान्त्रिक गणतन्त्र बाहेक बाँकी सबै कुरा सम्बोधन हुन सक्छ। त्यसले नेता फेरि झोले भन्नु भने तपाईँले झोलेहरूको जस्तो गणतन्त्रको विकल्प गणतन्त्र म भन्दैन, संसारमा हरेक कुराको विकल्प हुन्छ।
त्यसो भए गणतन्त्रको विकल्प राज संस्था हुनसक्छ?
नेपालमा चाहिँ सक्दैन, नेपालमा सक्दैन।
होइन, जनमत सङ्ग्रह गराउनुपर्छ भनेर अहिले माग गरिरहेको छ नि त राजावादीहरूले, राज संस्था कि लोकतन्त्र भनेर जनमत सङ्ग्रह गराउँ।
तपाईँ सुन्नु न, यस्तो छ नि, तपाईँले बुझ्नु न, जस्तो भारतको महाविशाल भारतको चिन्ता के हो भने हामीले त प्रत्यक्ष भोग्यौँ नि त उनीहरूसँग 62 सालमा होइन, उनीहरूले हामीलाई साथ दियो भने त, आन्दोलनलाई साथ दियो भने भारतको साथ नभएको कहाँबाट हुन्थ्यो?
जनता गणतन्त्र पक्षमा कि राज संस्थाको पक्षमा? त
देखिए देखेर त्यो अलग कुरा हो। तर के हो भने माओवादीहरू अब तराई पहाडबाट तराई आएर भारतमा गयो भने कम्पोसा रिम भारत नै अस्थिर हुन्छ भनेर त्यहाँको सेक्युरिटी सबै कन्भिन्स भएर माओवादीलाई मूलधारमा ल्याउन मद्दत गरे हो नि त। मूलधार भनेको यो अवतरणमा त इन्डियाले मद्दत गरे हो नि त। सेना समायोजन त्यत्रो जटिल थियो, अनमिनलाई खेदेको पनि हो खेल्छ भनेर, समायोजनमा त भारतको योगदान छ नि त। यहाँ राजतन्त्रको बहस गराउनु पऱ्यो, अस्थिर भयो भने सबभन्दा हानि कसलाई हुन्छ? भारतलाई हुन्छ। त्यसले भारत त्यो बिन्दुमा जाँदैन,
भारत राज संस्थाको पक्षमा जाँदैन।
जाँदैन। भारतका 17वटा कार्ड हुन्छन् हेर्नु।
तर दलहरूसँग रुष्ट छ नि त। पहिला एउटा राजा थियो, अहिले 10वटा राजा छ, 50वटा राजा छ, सबैसँग भारतले डिल गर्नु परेको छ।
अब भारत विरोधी कार्ड खेलिसकेपछि कहिले यता बोकिदिन्छ भारतले, कहिले उता बोकिदिन्छ। मैले के देखेँ भने अस्तिको पनि यो लोकतन्त्र विरोधी भन्छु म, लोकतन्त्र विरोधी पूर्व राजावादीहरूको आन्दोलनमा भारतीय मिडियाको एउटा हदलाई अलिअलि उतारे मात्रै हो, तराईमा कुनै डिस्टर्बेन्स भएन, धर्मको कुरामा कुनै भएन। किनभने भारतले जहिले पनि छिमेकमा के गर्छ भने नियन्त्रित अस्थिर, आफ्नो नियन्त्रणभन्दा बाहिर जाने अस्थिरतालाई सम्भवतः बोक्दैन। ऊ अहिले बङ्गलादेशसँग रुष्ट छ, किनभने बङ्गलादेशका प्रधानमन्त्री भन्नुहोस् सल्लाहकार युनिसले पटक पटक चाइनामा गएर चिकन नेक भन्छ, सेभेन सिस्टर्स, यो सिलिगुडी कोरिडोर छ नि, त्यसलाई चाहिँ मतलब के भने डिस्टर्बेन्सका कुराहरू गर्न थालेको हुनाले बङ्गलादेशै विभाजनको कुरा भारतले खेल्छ कि भन्ने कुरा पनि आइरहेछ, रखाइनदेखि लिएर यताको। त्यसमा हामी नजाउँ अघि।
तर दक्षिण एसियामा नेपाल गुमायो भने फेरि भारतले सबै कुरा गुमाउँछ। भुटानको त्यस्तो ठुलो स्ट्राटेजिक महत्त्व छैन। अघि पाकिस्तान विरुद्धमा छ भारतको युद्ध नै भयो, हामी त युद्ध निषेध शान्ति विशेष भनेर प्रदर्शनै गऱ्यौँ। तपाईँलाई दुईवटा कुरा सुनाउँछु यसमा। मालदिप्सको त्यो मोइजू भन्ने विरुद्धमा छन् होइन, बङ्गलादेश पुरै भारतको खिलाफमा छ। त्यसले भारत के चाहन्थ्यो भने त्यो भारत पाकिस्तान युद्ध हुनुभन्दा अगाडि
होइन, सार्क मुलुकको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, आज नेपाल मात्रै भारतसँग सहकार्य गरिरहेछ र भारतले पनि नेपालसँग सहकार्य गरिरहेछ, सम्बन्ध पनि राम्रो छ। तर बङ्गलादेशसँग, श्रीलङ्कासँग सम्बन्ध राम्रो छैन पछिल्लो समय, मालदिपसँग सम्बन्ध राम्रो छैन, किनभने मालदिपसँग पनि चिनको प्रभाव छ र पाकिस्तान त चिनकै इसारामा चलिरहेछ।
हजुर
समस्या त छ नि होइन?
सर, बलुचिस्तान फुटको कगारमा, विखण्डनको कगारमा पनि पुगेको छ। म के मात्रै भन्छु भने ऋषि बाबु, म सार्क चाहिँ सम्मेलन जीवन्त हुनुपर्छ भन्ने पक्षमा थिएँ, तर मैले लामो समयपछि जस्तो हाम्रो संस्थाको म्यान्डेट के छ भने युद्ध निषेध शान्ति विशेष शान्ति हुनुपर्छ, दक्षिण एसिया शान्ति क्षेत्र हुनुपर्छ भन्नुका साथसाथै आतङ्कवादको पनि हामीले स्थापनाकालदेखि नै 30 वर्ष भयो विरोध गऱ्यौँ। पाकिस्तानले 3-4वटा युद्धमा पराजित भएको पीडाले गर्दा आतङ्कवादलाई जसरी ठाडै बोकिदियो, त्यसले गर्दा सार्कको भविष्य डुबाउनेमा पाकिस्तानकै हात छ। किन आतङ्कवादी चाहिँ बोक्न पाइँदैन? त्यसले हामीले पाकिस्तानी एम्बेसी अगाडि गएर भन्यौँ नि, अतिवाद एक्सट्रिम, सुन्नुहोस् न, एक्सट्रिम
तपाईँले त भन्नुभयो नि त होइन, जसरी भारत र पाकिस्तानको बिचमा युद्ध हुँदैथ्यो, तपाईँले त पाकिस्तानको एम्बेसी अगाडि बसेरै पाकिस्तानको विरोध गर्नुभयो
भविष्यवाणी भारतको पनि तपाईँकै कार्यक्रममा मैले भनेको थिएँ दक्षिण एसियामा चाहिँ युद्ध सर्दैछ, भारत पाकिस्तान बीच युद्ध हुन दिँदैन, चीन भारत बीच युद्ध हुन दिँदैन। मैले तपाईँको प्रोग्राममा धेरै पटक भने ऋषि बाबु। अब म यहाँ एउटा कुरा जोड्छु, हामीले भारतीय दूतावास अगाडि गएर बसेर के भन्यौँ थाहा छ? भारत नेपालमा नागरिक स्तरमा रहेको प्रगाढ विषय गौरवको विषय हो, त्यसको लागि म काम गर्दैछु। हामीलाई गर्व छ भारत र नेपालका नागरिकको बिचमा जुन गौरवमय रिलेसन छ प्रगाढ नागरिक स्तरमा, सरकारमा झगडा हुन सक्छ, तर हामीले अर्को बिन्दु पनि भन्यौँ, largest democracy of the world, Bharat भनेको संसारको सबैभन्दा ठुलो लोकतन्त्र हो जनसङ्ख्यामा भने हामीलाई पनि हाम्रो लोकतन्त्रमा गर्व छ, हाम्रो लोकतन्त्र विरुद्ध चाहिँ षड्यन्त्र नहोस् प्रष्टै भनियो। पाकिस्तानी दूतावास अगाडि गएर भनियो एक्सट्रिमिजम एन्ड टेरोरिजम, अतिवाद र आतङ्कवादबाट पाकिस्तान आफै ग्रसित छ, किन यो आतङ्कवादलाई बोकेको पटक पटक?
होइन? पाकिस्तानले किन आतङ्कवादलाई बोकिरहेछ?
हो, त्यही हो पराजयको पीडा। सन् 47मा युद्ध भएपछि एउटा फ्रिडम एट मिड नाइट भन्ने राम्रो किताब छ, मैले त दर्जनौँ पटक पढेको छु त्यो किताब, पटक पटक चाहिँ उसमा अघि त्यसमा डिटेल छ। लर्ड माउन्टबेटन त्यो बेलाको भाइसरायले के भन्नुभएको थियो अरे भने यो दो मुहा दुई मुखे पाकिस्तान 25 वर्ष पनि टिक्दैन भन्नुभएको थियो अरे। भारतको भाइसराय त्यो बेला ब्रिटिस प्रतिनिधि हेड अघि उहाँले नबन्दै 1971मा 24 वर्ष पुग्दा नपुग्दै बङ्गलादेशको अभ्युदय भयो। आज म तपाईँको कार्यक्रमबाट भन्छु, मैले भने यो यही हिसाबले पाकिस्तानले आतङ्कवादलाई आफू पीडित छ, बोकिराखेको छ। यो बलुचिस्तान पाकिस्तानबाट टुक्रेर जान सक्छ नि। इभन यहाँसम्म कि सिन्ध, यहाँसम्म कि पन्जाब पाकिस्तानको, बलुचिस्तान र अर्को यो खैबर पख्तुस्तान भनेर भन्छ नि, यी पनि अस्थिर छन्। अब भारत पाकिस्तान युद्ध किन अन्त्य भयो म तपाईँलाई भन्छु, हामीले जुलुस गरेर होइन नि, खड्गप्रसाद प्रधानमन्त्रीज्यूले त हँसाउनु भयो कि मैले बन्द गराएँ भनेर।
होइन, प्रधानमन्त्रीले भन्नुभयो हातालाको स्थिति थियो भारत र पाकिस्तानको बिचमा, मैले अनुरोध गरेँ, उनीहरूले रोके।
अब हेर्नुहोस्, हामीले भारत पाकिस्तान अगाडि गरेका प्रदर्शन भारतभरि पनि दर्जनौँ समाचार आए, तपाईँहरूले हेर्नुभयो होला, पिटिआईदेखि एएनआईदेखि लिएर, किन हाम्रो नियत सफा थियो, हामी भारतीय जनताको मित्र हो, भावनात्मक सम्बन्ध छ। म ढाँट्दिनँ, म यहाँ हेर्नुहोस् तपाईँसँग कुट्ने म राजनीतिक होइन, चिनिया जनता पनि नजिक, यो पनि नजिक, पाकिस्तान भन्दैन, हाम्रो भारतसँग प्रगाढ सम्बन्ध छ। अघि झगडा हुन्छ तर नचाहिने कुराको हामीले विरोध गरेका छ। युद्ध किन रोकियो भने युद्ध भएन भन्दा 100 जना मान्छे मरे, युद्ध भएन भन्दा प्लेनहरू नै गिरे, क्षति दुवैतर्फ अति भयो। तर अब युद्ध लामो समय जाँदैन, जस्तो ड्रोन वार भयो अघि सेना त अगाडि आउँदै आएन, किनभने त्यो चाहिँ मिसाइलबाट चाहिँ स्याटेलाइट उसबाट चाहिँ खतम गर्दैछ भन्ने हो, प्लेनहरू ग्राउन्डेड भयो त। जस्तो रफाल जुन छ, राफेल जुन छ फ्रान्सको, चिनको फाइटर जेटभन्दा त्यो राम्रो भनिन्थ्यो, राम्रो होला, तर चिनले जुन PL-15 15 भन्ने मिसाइल फिट गर्यो त्यो म्याक 5 को स्पिडमा चाहिँ जाँदा, म्याक 5 भने सायद साउन्डको स्पिड, आवाजको स्पिड चाहिँ 1200-1300 किलोमिटर हुन्छ, त्यो त 5500 6000 किलोमिटर चाहिँ एक घन्टामा चाहिँ त्यो त ट्राभल गर्दो रहेछ। त्योभन्दा राफेलबाट दिने लन्च गर्ने दाग्ने मिसाइलको चाहिँ स्पिड कम रहेछ। त त्यो भइसकेपछि त्यसको क्यापासिटी 300 किलोमिटर रहेछ त्यो PL-15 को। 300 किलोमिटर हुने बित्तिकै भारतबाट पाकिस्तानबाट सिमानाबाट 300 किलोमिटर जहाजहरू ग्राउन्डेड भयो। अब हेर्नुहोस्, त्यसपछि भारतले के गर्यो, मिसाइल हान्यो, 11वटा एयरबेसमा हिर्कायो। त्यो 11वटा एयरबेसमा हेर्दा चर्चित चाहिँ चलाला भन्छ, सायद चलाला, त्यो भनेको नुर खान एयरबेस हो। त्यसको माथिल्लो ढलानमा ढलान गरेर पहाडीमा चाहिँ आणविक अस्त्रहरू राखेको छ। पाकिस्तानसँग 170-60वटा छ भनिन्छ।
त्यहाँ त आणविक रिसाव भनेको न्युक्लियर रेडियो एक्टिभ रेज चाहिँ न्युक्लियर के भने त्यो चाहिँ रिसाव भयो, आणविक रिसाव भयो, त्यो रेडियो धर्मिता भनेर संसार आतङ्कित बन्यो। र ऋषि बाबु, मैले तपाईँको कार्यक्रममा भनेको छु, यो आजको संसारमा कसैले जित्दैन। भारतीय अखबारमा अङ्ग्रेजीमा हाम्रा नाराहरू छापिए, no one will win the war भन्ने, युद्धमा कसैले पनि जित्दैनन्, पराजित केवल मानवता हुने गर्दछ। अब हेर्नुहोस्, अमेरिकनले रोक्यो, ट्रम्पले रोकेको, ठाडै हस्तक्षेप गरे। 2 दिन अगाडिसम्म हाम्रो चासो छैन भन्थे, किन रोकिएको हो भने पाकिस्तानले एउटा मिटिङ बोलायो, आणविक अस्त्र प्रयोग गर्न स्वीकृति लिनुपर्ने समितिको मिटिङ बोलाइसकेपछि अमेरिकाले हस्तक्षेप गर्यो। एक दोस्रो, अमेरिकादेखि संसार केमा डरायो भने भारतले हानेको प्रमाणित भयो, 8वटा एयरबेसमा मिसाइल, त्यो अरबौँ खर्च हुन्छ नि त्यो मिसाइलमा, त्यो रकेट नै हो, ड्रोन भनेको नि विमान नै हो, त्यो चाहिँ मतलब चालक रहित। त्यो हान्दाखेरि त्यो चलाला एयरबेसमा चाहिँ मतलब नुरखान एयरबेसमा क्षति भएको कुरा आयो। क्षति भइसकेपछि अब आणविक युद्ध भयो भने र 15वटा आणविक बम पड्कियो भने के हुन्छ ऋषि बाबु? न्युक्लियर विन्टरमा संसार जान्छ भने आणविक ठन्डीमा आइसेजमा जान्छ। त्यो चाहिँ विकिरणले गर्दा सबै छोड्या हुनाले संसार खत्तम हुन्छ, इन्डिया पाकिस्तान मात्रै होइन। त्यसरी हामीले त तीव्र रूपमा मैले 9 मेमा हामीले शान्ति समाजले प्रदर्शन गरे हो, संसारभरि सबैले साथ दिए, तपाईँहरूले पनि साथ दिनुभयो अघि। तर मैले दावा के गरिनँ भने हामीले रोकेको भनेन।
होइन, अब हामीले कुरोको चुरोमा जाउँ होइन, ठ्याक्कै नेपालको कम्युनिस्टहरूलाई मिलाउन चिनले सक्छ?
हेर्नु, लोभी पापी भएको संसारमा अब चीनले नेपालका लोभी पापी नेताहरूलाई चिनेको छ। हेर्नु, अब म के चाहन्न भने यो राष्ट्रिय हितमा हुँदैन। चीन र भारतको बिचमा यसरी कम्पिटिसन गराउनु, उसले एन्टी चाइनिजहरूलाई एक बनाउने, यसले एन्टी इन्डियनलाई एक बनाएर राम्रो गर्दैन। मैले पहिला पनि भनेको थिएँ, दक्षिण एसियाको चाबी भारतसँग छ, एसियाको शान्तिको चाबी चीनसँग छ। यो दुइटैको विरुद्धमा नेपालले थेग्न सक्दैन। अघि अब भारतलाई के लाग्छ भने हामीलाई लत्याइयो, हाम्रो सुरक्षामा धक्का पुर्याइयो भन्ने भारतको तीव्र आरोप छ, होइन? यो हो नै राजनीतिक दुर्घटनामा जान्छ ऋषि बाबु, यहाँ धेरै देखिएको हो अघि राजनीतिक दुर्घटनामा जान्छ,
राजनीतिक दुर्घटना गयो भने व्यवस्थै जान्छ त्यतिखेर,
त्यो चाहिँ जाँदैन। किनभने राजनीति अब मैले भन्न मिल्दैन, अप्रिय छ। व्यवस्था गयो भने कु भएर जाने हो, तर कु भएर कति टिक्छ?
होइन? कु कसले गर्ने?
अब सुन्नु न, कति टिक्छ? तपाईँ एउटा कुरा बुझ्नुहुन्छ,
नेपाली सेनाले कु गर्छ?
यो व्यवस्था उल्टियो भने फेरि पुराना जातीय राज्यका माग उल्टियो भने कसले थेक्छ? यो व्यवस्था फाल्न दुईटा मात्रै चाहन्छन् तब्का। एउटा तब्का छ राजावादी तब्का, यो संविधानको हत्या नभइकन, अवसान नभइकन राजावादीहरू फिर्ता आउन सक्दैनन्, संविधान संसदबाट आउँदैन राजतन्त्र। एउटा उग्र कम्युनिस्ट व्यवस्था, एकदलीय कम्युनिस्ट व्यवस्था स्थापना गरेर यो व्यवस्थाको अवसान नभई हुँदैन। दुइटै यो व्यवस्थामाथि प्रहार गर्छन्, एउटाले अर्कालाई सिद्ध्याइदिए हुन्थ्यो यो व्यवस्था भन्छन्। तर यो व्यवस्था मर्यो भने त्यसपछि, जस्तो मैले साथीहरूलाई भने, म हेर्नु मेरो मनमा पाप छैन, म कपटको कुरा गर्दिनँ। मैले भने तपाईँहरू संहिताको विरोध गर्नुहुन्छ पहाडमा बसेर, संहिता त मधेस आन्दोलनले ल्याएको होइन, बिरालोको घाँटीमा कसले गर्यो? मधेसले जुन दिन जब स्वीकार गर्छ र अस्वीकार गर्दैन भनेको लु संहिता चाहिँदैन भन्यो भने एउटा कुरा हो। मधेसलाई विश्वासमा नलिकन संहिता खारेज गर्न सक्नुहुन्न।
तर केपी शर्मा ओली, प्रचण्ड र माधव कुमार नेपालको बिचमा अब एकता होला, सहकार्य होला, तपाईँ देख्नुहुन्छ त्यो सम्भावना?
हेर्नुहोस् माधव नेपाल,
अहिले त वारपारको लडाइँमा हुनुहुन्छ केपी शर्मा ओलीले माधव नेपाल।
हेर्नु मेरो राजनीतिक कुरामा टिप्पणी होइन है, वारपारको लडाइँमा कोही पनि छैन। हेर्नुहोस्, हिजो एक्लै भनेका गरेका टिप्पणी हेर्ने हो भने 7 जन्मसम्म नमिल्ने आधार थियो, एक्लै अर्कालाई प्रधानमन्त्री बनाएका छन्। त्यो त राजनीतिक उठापटक र भागदौड हो अघि। अब निर्णायक अरू निस्किन थाले, तीन दल मात्रै छैनन्। अब नेपाली नागरिक नै बिस्तारै बिस्तारै सलबलाउन थाले। नेताप्रति तीव्र वितृष्णा छ। अब यो नेताप्रति तीव्र वितृष्णामा चाहिँ अदालतले अथवा संसदले या पार्टीहरूले आन्तरिक तवरमा जति किनारा लाउन सके यो व्यवस्थाको भविष्य उज्जवल छ। नेता कुहिए
त्यसो तीन दलले तीन नेताले चाहेर पनि यहाँ अहिले निकास देशले पाउँदैन।
किन पाउँदैन? उनीहरूकै हातमा छ नि, डाडु पनि सबै अहिले त, तर उनीहरू इमान्दार छैन।
तपाईँले भन्नुभयो नि त तीनजना नेताले मात्रै निर्णय गरेर पनि हुँदैन, अब त जनताले मान्दैन भन्नुभयो नि त।
होइन होइन होइन, जस्तो चाहिँ के होइन, मैले व्यवस्थाको कुरामा गरेको।
केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड मिल्दाखेरि समस्या समाधान हुन्छ त अहिले?
व्यवस्था चाहिँ अब कसैले भनेर मैले भोलि यो व्यवस्थाको विरोध गरेँ भने नि म बौलाएँ भन्नु होला, गणतन्त्रको विरोध म गर्दिनँ, अघि म जाँदैन, किनभने आफूले ल्याएको व्यवस्था।
तपाईँ गणतन्त्र विरोध कहिले नगर्ने? तर गणतन्त्र विरोध त हुन थाल्यो त, सडकमै हुन थाल्यो।
सुन्नु एउटा कुरो नि, म हाम्रो अफिस अहिले किनेको यो बागमती नगरमा छ, पशुपतिको बाटो नजिक पर्छ र म त्यो बाटो हेर्छु। 6 महिना अगाडिदेखि केही मान्छेहरू ढुकेर बसिरहेका छन्, अनि एकताल मसँग छेउमा आए, त्यो केही नागरिकले भन्छन् भन्ने कुरामा देश त खत्तम हो नि भन्यो। म हाँसेँ, अगाडि बढेँ। त्यसपछि तपाईँले गर्दा हो भन्यो, म अगाडि बढेँ। त्यसपछि त्यसले मलाई तथाराम गाली गर्न थाल्यो। मैले यो कुराबाट राजावादीको कुन चाहिँ तब्का हाम्रो विरुद्ध लागेको छ भनेर मैले अध्ययन गर्न सुरु गरेँ। म गलत रहेछु, मैले अर्को तब्का सोचेको थिएँ। तर जब प्रहरीले गिरफ्तार गर्यो 3 गुनेमा पत्रकार मारिँदाखेरि त्यो घरमा आगो लाउने राजावादीको एउटा चाहिँ आतंकी दस्ताको मान्छे, त्यो त त्यही सेम रहेछ। यी राजावादीका केही 50 मान्छे देशभरि बसेर एउटा वितण्डा गोएबल्सको शैलीमा, हिटलरको सञ्चार मन्त्री थियो नि गोएबल्स, उसको मान्यता के थियो भने एउटा झुटलाई 100 पटक भन्यो भने त्यो चाहिँ सही साबित हुन्छ भन्ने। कहिले प्रचण्डले स्वीकार गरेर राजतन्त्र बनाएको छ, कहिले शेरबहादुर र प्रचण्डको प्रवक्ता चाहिँ राजावादी हुन्। यी बौलाइसके हेर्नु, यो बौलाको मान्छेको कुरा नगर्नु। तर नागरिक सन्तुष्ट छैनन्, नागरिक नेताहरूसँग सन्तुष्ट छैनन् र नागरिक उदासीन भयो भने घरमा चोरी डकैती लाग्न सक्छ। समस्या चाहिँ त्यो हो। त्यसकारण नागरिक असन्तुष्टि आफ्नो ठाउँमा छ अघि। र म चाहिँ एउटा कुरा भन्छु, सुशासनको वकालत गरे हुनाले दागी नेताहरूप्रति मेरो कुनै सहानुभूति छैन।
तर हाम्रो देशमा त नेताहरू त दागी छन्,
दागी होइन महादागी छन्, सबै फ्याट्टै देखिन्छ।
काण्डै काण्डमा फस्या छ नेताहरू।
यस्तो नि कसैको गन्जीमा दाग हुन्छ, कसैको अन्डरवेयरमा दाग हुन्छ, यहाँ त अगाडि सर्ट र कोटमै दाग लागेको छ नेताहरूको, सबै हेर्ने बित्तिकै चिनिन्छ यो यति ढाडिएको छ, यसले यति खाएको छ भने। त्यसको कुनै अपिलै छैन, कुनै इमान्दारिता नै छैन। अब यो कन्टेक्समा चाहिँ तपाईँहरू खालि नेतालाई गाली गर्न लाउनुहुन्छ मलाई, संसदले किनारा लाउनु पर्थ्यो। संसद राष्ट्रिय पञ्चायत जस्तो भयो, यो राष्ट्रिय पञ्चायत हो एकदम एकदम भन्नुहुन्छ भने अघि। किन राष्ट्रिय पञ्चायत भने के हो भने राष्ट्रिय पञ्चायतमा भ्रष्टाचारका कुरा उठ्दैन थियो र राष्ट्रिय पञ्चायतमा न्यायका कुरा उठ्दैन थियो र, तर जब राजाको सक्रिय नेतृत्वको कुरा आउँथ्यो,
होइन, अहिले काङ्ग्रेस एमाले गठबन्धनको विकल्प तपाईँले देख्नु भएको छैन?
हेर्नुहोस् यो खाउदाउको गठबन्धन हो सबै अहिलेका यी मूल्यका लागि होइनन् गठबन्धन। यी खाउदाउका गठबन्धन कतिखेर बन्छन् न तपाईँले भन्नुहुन्छ न मैले भन्नुहुन्छ, कतिखेर टुट्छन् न कुनै ज्योतिषीले भन्न सक्छ। त्यसैले खाउदाउको
अब काङ्ग्रेस र माओवादीको बिचमा फेरि सहकार्य हुने रे, एकता हुने रे, गठबन्धन बन्ने रे, शेरबहादुर देउवा र प्रचण्ड मिल्ने रे।
त्यो पनि खाउदाउको गठबन्धन, त्यो पनि त खाउदाउकै गठबन्धन हो, मूल्यका गठबन्धन त होइनन्। त्यसले मूल्यको राजनीति कहाँ छ ऋषि बाबु? मूल्य, प्रिन्सिपल, भ्यालुज भन्ने कुरा हरायो के। अब त्यो हराएपछि हेर्नुहोस्, म तपाईँलाई फेरि भन्छु, यो व्यवस्था बदनाम भयो भने म चाहिँ बदनामी सँगसँगै जाने हो। जस्तो अहिले मेरो बारेमा पनि छ नि, देशभरि पूर्व राजावादीहरूले एउटा हौवा क्रिएट गरेका छन्, नेगेटिभ छ नि मेरो बारेमा इमेज। मलाई के हुन्छ, म त रमाइलो मान्छु, किनभने लोकतन्त्रको दलाल भने मलाई त खुसी लाग्छ। म सत्तामा गइनँ, मैले पार्टी खोलिनँ, म त सडकमा बसेर लोकतन्त्रको वकालत गर्ने हो। त्यसैले म ढुक्क छु, गयो भने फेरि ल्याउन लडौँला, जेलै बसौँला बाँचिएछ भने हगि ल्याउन गरौँला। तर दुःख चाहिँ के कुरामा लाग्छ भने, अब तपाईँलाई फेरि भनौँ, दुःख के कुरामा लाग्छ भने अब प्रश्न सोध्छन् मान्छेहरूले होइन, तपाईँले के गर्नुभयो भन्छन्, अब के गर्नु, 8 पटक गिरफ्तारी दिइयो।
होइन, देशमा समस्या छ, जनता पीडामा छन्, डेलिभरी छैन, रोजगारी छैन, सबै छ, विकास भएछ गाउँघरमा।
होइन होइन, सबै छ, होइन होइन होइन, पुरानो तुलनामा धेरै कुरा छ।
तपाईँ पनि गाउँघर जानुहुन्छ नि त, म पनि गाउँ गइरहेको छु।
देशमा दण्डहीनता छ, होइन दण्डहीनता छ, पुरानो तुलना गरेर देशमा दण्डहीनता छ, देशमा भ्रष्टहरूलाई कारवाही गरिँदैन। बिचौलियाहरूको पहुँच चाहिँ अब काङ्ग्रेसकै महामन्त्रीले भन्नुभयो नि त, सत्तारूढ दलकै महामन्त्रीले के भन्नुभयो भने गठबन्धनको बिचौलिया प्रधानमन्त्रीको बेडरुममा पुगे भनेपछि त्यसमा बहस आवश्यकै भएन नि। कि उहाँहरूले सरकार छोड्नु पर्थ्यो काङ्ग्रेसले, कि चाहिँ काङ्ग्रेसलाई सरकारबाट बाहिर राख्नु पर्थ्यो ओलीजीले भने बिचौलियाले नि देश चलाउँछन्। किन बिचौलिया, हेर्नुहोस् धेरैले भने कि मलाई बिचौलियाले देश चलाउँछन्, होइन नि, राजनीतिज्ञ नै बिचौलिया भए। बिचौलियाको भूमिकामा राजनीतिज्ञ छन्, कुरा मसिनो गर्छन्, मन्द मन्द बोल्छन्, हेर्नुहोस् अघि बडो भलाद्मी जस्तो देखिन्छन्, तर भित्र अरबौंका स्वामी भइसके यिनीहरू। अब त्यो अरबौंका स्वामीहरूको कुरा के हुन्छ भने सकेसम्म आफू टिक्ने नभए भाग्ने, केही चाहिँ भाग्छन्, एकदम तपाईँ राख्नुहोस्, केही चाहिँ भाग्छन्, केही चाहिँ भाग्छन्।
त्यसो भए हाम्रा देशका नेताहरू भाग्छन्? को को भाग्छन् ठ्याक्कै भन्नुहोस् न, नाम खुलास होइन, नाम खुलासा गर्नुहोस् न आज ठ्याक्कै।
म भन्दिनँ, सम्पत्ति शुद्धिकरणमा जाँच नाम म भन्दिनँ, मैले धेरै अगाडि भने होइन होइन, सुन्नु सुन्नु, त्यो न्यायिक निकाय, अर्धन्यायिक निकाय, छानबिन गर्ने निकायहरूको काम हो।
नेताहरूको नाम भन्दा तपाईँलाई के आपत्ति हुन्छ कृष्ण पहाडीजी? होइन, तपाईँले भन्नुभयो नि त केही नेताहरू भाग्छन्, को को नेता भाग्छन् ठ्याक्कै?
सबैका फाइल छन्, सबैका फाइल छन्, अख्तियारमै फाइल छ, खोलिदिने हो भने अख्तियारले आजै कदम चाल्ने हो भने या त भाग्छन् या त झाकिन्छन्। हेर्नुहोस्, त्यसैले अब त्यसलाई कसले दुरुपयोग गर्दैछ सदुपयोग गर्दैछ, नेताहरूले भनेको छैन नि म माथि पूर्वाग्रह हो भनेर, फलानाले यति खायो 75 अरब, त्यसको चाहिँ नहुने, मेरो मात्रै हुने भन्ने भनाइ हो क्या उनीहरूको।
होइन, नीतिगत भ्रष्टाचारमा अब अख्तियार पस्नु कति ठिक हुन्छ? जस्तो क्याबिनेटको निर्णय पनि अख्तियार पस्यो माधव कुमार नेपाल प्रकरणमा त तपाईँलाई थाहा छ।
त्यो क्याबिनेटको निर्णय भनेर त्यसलाई नजोडौँ, किनभने त्यहाँ बयानका केही कुराहरू होलान् अघि, केही आधारहरू पनि होलान् होइन, केही आधारहरू त्यसलाई न्यायालयलाई निर्णय गर्न देऊ न।
तर पतञ्जलि योगपीठलाई त क्याबिनेटले निर्णय गरेर जग्गा दिया हो नि त,
एकपटक होइन दुई पटक गरेको छ।
क्याबिनेटले गरेको छ नि दुई पटक निर्णय।
भोलि मैले ऋषि बाबु तपाईँको यो प्रतिष्ठानलाई चाहिँ कानुन विपरीत यसमा दर्ता गरिदेऊ भन्दा गर्नुहुन्थ्यो। हेर्नुहोस्, म तपाईँलाई यति चाहिँ बताउँछु, बालकृष्णजी र रामदेवलाई चिठी लेखियो। मैले त अलिअलि पढेको आधारमा, तपाईँहरूबाटै सुनेको आधारमा भनौँ न है, तपाईँहरू जस्तै साथीभाइबाट सुनेको चिठी लेखियो र गाह्रो पनि भयो, उनीहरूलाई मुद्दा चलाउन गाह्रो थियो। उनीहरूले प्रष्ट जवाब दिए कि हामीले होइन, कि जसलाई अख्तियारनामा दिएको थियो उही जिम्मेवार छ भनेपछि त्यतातिर गयो होलान्।
शालिग्राम सिंहलाई मुद्दा चलायो,
त्यो व्यक्तिको कुरा भयो, व्यक्तिको कुरा भयो अघि। शालिग्राम सिंह पनि मूल पात्र होइनन् होला, कुरो बुझ्नु भएन के। अब एउटा कुरो चाहिँ यो 66 सालपछि बनेको सरकार नि, यो जग्गा त देख्नै नहुने रहेछ, ललिता निवास देख्नै नहुने, पतञ्जलि देख्नै नहुने, यी त दुईवटा कुरा हुन्।
बालमन्दिरको जग्गा देख्नै नहुने, बाँसबारीको जग्गा देख्नै नहुने, टिकापुरको जग्गा देख्नै नहुने, जनकपुरमा जानुहोस् त जनकपुरमा जानकी मन्दिरको जग्गा बर्मलुट छ।
अब तपाईँहरूले जो हत्तेरिका हो 100वटा छ, होइन होइन, तपाईँको वीरगन्जमा ताल तलैयाको देख्नै नहुने अघि। यो त के हो भने यो पछिल्लो चरणमा स्वतन्त्रताको दुरुपयोग भयो, कर्मचारी पनि बिले, ठ्याक्कै युएसको नाममा छ भने पुरानो बौराउने पनि बौराए, नयाँ यति तान्न सकिन्छ भनेपछि यो भयावह छ ऋषि बाबु। यो सुरुवात हो। भूमाफियाहरूको यो चक्रव्यूह चाहिँ तपाईँको नेपालमा उदाङ्गो हुने हो भने जनताले थप्पडी पड्काउँछन्। अब यो सुरुवात कसले गर्ने? त्यसै
होइन, अब नेताहरूलाई यदि भ्रष्टाचार गरेका छन् भने कारवाही हुनुपर्छ, गरेका छन् भने।
होइन, भ्रष्टाचार त गरेको छ, प्रमाणित हुन्छ हुँदैन भन्ने मात्रै हो, प्रमाण खोजिन्छ खोजिँदैन भन्ने हो। भ्रष्टाचार चाहिँ गरेको छ। भ्रष्टाचार तीन किसिमबाट गरेको छ। एउटा सुब्बा खरनारले खाने जस्तो त्यो 500, 1000, 10,000को मालअड्डाको सिडिओ कार्यालयको छोडिदिनु, त्यो चाहिँ ओपन छ, त्यो अख्तियारले तान्छ भनेर छैन अघि। त्यसमा पनि नागरिकहरू मारमा छन् होइन। नेपालमा सबभन्दा डरलाग्दो भ्रष्टाचार भनेको नीतिगत भ्रष्टाचार र विदेशमा बसेर हुने भ्रष्टाचार।
नीतिगत भ्रष्टाचारमा त छानबिन हुनैपर्छ, अब
अब विदेशमा पैसा जम्मा हुन्छ, तपाईँ कसरी पत्ता लगाउनुहुन्छ?
पत्ता लगाउनुपर्छ, राज्य संयन्त्रले पत्ता लगाउनुपर्छ।
हो, अन्तर्राष्ट्रिय सहयोग पनि लिनुपर्छ अघि। त्यसैले कहिलेकाहीँ
त्यसमा धेरै नेताको पैसा विदेशमा छ।
म्यानेज गरेका छन्, विदेशमा छन् पनि नभनौँ, म्यानेज यसरी गरेका छन् कि नेताकै नाममा छैन, परिवारकै नाममा छैन। त्यो मूर्खता कसले गर्छ? यो त गणतन्त्रका नेता हुन् नि, पञ्चायतको नेताले पो आफ्नो नाममा राख्दैन।
अब अहिले गृहमन्त्रीले राजीनामा दिनुपर्छ दिनु पर्दैन भन्ने मत छ।
हेर्नु, एउटा मुद्दा अदालतमा पनि छ गिरिबन्धु।
तपाईँ ठ्याक्कै भन्नुहोस् त, आजको दिनमा भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा आवश्यक छ?
दुइटै कुरा भन्छु, तपाईँले ठ्याक्क भन्नुभयो नि, ईश्वर प्रसाद खतिवड़ाले एउटा निर्णय गर्नुभएको छ गिरिबन्धुको केसमा। म उहाँको इन्टरभ्यू मात्रै कोट गर्छु। बडो राम्रो ड्राफ्टिङ गर्ने न्यायाधीश भन्ने उहाँको नाम मैले सुने हुनाले एउटा बडो इमान्दार भन्दा पनि काबिल न्यायाधीश भनेर मैले सुने हो। न्यायाधीशहरू पनि छन्, योग्य छन्। अब कोही साहसिक न्यायाधीश पनि भए अघि। तपाईँको उहाँले ईश्वर खतिवड़ाले दिया इन्टरभ्यूमा के भन्नुभएको छ भने ललिता निवास त छावा मात्रै हो, हात्तीको बच्चालाई छावा भनिन्छ, गिरिबन्धु त हात्ती हो भन्नुभएको छ। अब हात्ती कहिले देख्ने? अब प्रक्रिया त होला नि, एउटा मुद्दा सायद कुनै वकिलले हालिराख्नु भएको होला, त्यो कुरा हो अघि। अब तपाईँले दोस्रो भन्नुभयो रमेश लेखकजीको बारेमा भन्नुभयो, बडो अप्ठ्यारो पार्नुहुन्छ क्या कहिलेकाहीँ। अब लेखकजी अब के भने उहाँले मलाई मित्र भन्नुहुन्छ, अघि त्यस्तो सम्पर्क होइन।
तपाईँको त मित्र हो क्या रमेश लेखक?
आन्दोलनका दौरानमा हाम्रा जुलुसमा पनि आउनुहुन्थ्यो कञ्चनपुरतिर, अघि मान्छे भलाद्मी हो, मान्छे शालीन हो रमेश लेखकजी। तर उहाँको सचिवालय उहाँहरूले दावा गरे जस्तो दुधले धोइएको होइन, एउटा कुरा त्यो भयो अघि। दोस्रो कुरो के सही होला भने कर्मचारीलाई कारवाही हुँदैछ, छानबिन हुँदैछ, मन्त्रीले राजीनामा दिने भने कतिले दिने भन्ने कुरा पनि सही होला। तर म चाहिँ के भन्छु भने व्यक्तिगत रूपमा चाहिँ यो अप्ठ्यारो पार्छन्, नैतिक रूपमा दोषी निर्दोष होइन, छानबिन गरौँ भनेर चुनौती दिएर उहाँले चाहिँ म बरु राजीनामै दिन्छु भन्नु भने उहाँको राजनीति दिगो हुन्छ, मान्छे असल हो, भलाद्मी हो,
त्यसो तपाईँको नयाँ प्रस्ताव आयो गृहमन्त्रीले अहिले राजीनामा दिने,
उहाँलाई हटारै छाड्छन्। उहाँहरूले बुझ्नु भएको छैन, यो उहाँलाई काङ्ग्रेसलाई बेकुफ बनाउँदै हुनुहुन्छ शेरबहादुरजीले राजीनामा दिनु नलाएर, सबै विरोध त्यतातिर जाओस् भनेर। अब संसद कहिलेसम्म अवरुद्ध गर्ने? हिजो उहाँहरूले पनि अवरुद्ध गरे हो लामिछानेजीको केसमा। अब एउटा कुरा हेरौँ न, लामिछानेजीलाई अदालती प्रक्रियाबाट गयो। मैले जब लामिछानेजीको कोही बोल्दैन थिएँ, मैले तपाईँसँग बोलेँ, अब बोल्दिनँ, अदालती छ अघि। तर लामिछानेजीका पनि त 20 सिट छन् रासोपाका, माधवजीका पनि त अब 10 सिटमा 9 सिट छन् नि त। त्यो 29 सिटले अब यी भ्रष्टलाई कारवाही गरौँ भन्यो भने निर्णायक यिनीहरू हुन्छन् र यिनीहरूको पार्टी रिभाइभ गर्न सक्छ, किनभने यो त प्रतिस्पर्धाको राजनीति हो।
तर खोइ त कोही पनि आएन भ्रष्टाचारले कारवाही गर्नुपर्छ भनेर।
आउला, किनभने आफ्नो नेता परे
तपाईँलाई विश्वास छ राष्ट्रिय स्वतन्त्र पार्टी आउँछ?
आउँछ आउँछ, किनभने नगए अर्को चुनाव कसरी लड्छ? नगए म त रवि लामिछानेजीको त अदालतले निर्णय गर्छ। अब अदालतमा हिजो नराम्रो कुरा चाहिँ के भने मेरो मूल्य छ, त्यो मूल्यमा म कहिलेकाहीँ अलोकप्रिय पनि हुन्छु। मैले हिजो लामिछानेको केसमा पनि भनेको थिएँ, संसदमा चाहिँ बोल्न दिनुपर्छ गृहमन्त्रीलाई, नो हुँदैन,
तर अहिले गृहमन्त्री रमेश लेखकले बोल्न पाएको छैनन् संसदमा।
आफैले गरेर कर्मको फल हो। हिजो लामिछानेजीलाई बोल्न दिनुभयो किन? संसद भनेको त हामीले बुझ्दै बुझेनछौँ। सुन्नुहोस्, नागरिक सर्वोच्चता कहाँ छ भन्नुहोस् त? नागरिकको इलेक्टेड जनप्रतिनिधि मार्फत हामी हाम्रो सार्वभौम सत्ताको प्रयोग गर्छौँ। त्यो संसद निकास गर्ने ठाउँमा सुन्ने अनि हटाउने भने हटाउने हुँदैन अब भन्ने, त्यो बोल्नै दिनु भएन भने त्यो हटवादिता हुन्छ, त्यो संसदको सर्वोच्चता विपरीत हुन्छ। त्यसले बोल्न दिनु पर्थ्यो, हिजो पनि भनेको हो हामीले अघि। अब एउटा कुरो गृहमन्त्रीजीको बारेमा फेरि म भन्छु, मेरो मित्र हुँदा उहाँले चाहिँ मलाई मतलब के भने मित्र भन्नुहुन्छ, मेरो कुनै सम्पर्क छैन फेरि अघि।
उहाँले आफ्नो राजनीति जीवित राख्ने हो भने तत्काल राजीनामा गर्नुपर्छ। मेरो क्लियर मत छ। उहाँको शुभचिन्तकको नाताले म उहाँलाई सल्लाह दिन्छु, ओलीजीको राजनीतिमा नफस्नुहोस्, तपाईँलाई कङ्गाल बनाउँछ। किन कङ्गाल बनाउँछ?
तर केपी शर्मा ओलीको भनाइ छ, किन दिने गृहमन्त्री राजीनामा?
उहाँले लामिछानेजीको भने,
एउटा कर्मचारीले गल्ती गर्ने अनि गृहमन्त्री राजीनामा दिँदै जाने।
उहाँले लामिछानेको केसमा पनि पहिला त्यही भन्नुभएको हो अघि, उहाँका पनि भोलि कुरा उठ्छन् भनेर चेक एन्ड ब्यालेन्स गरेको हो। म तपाईँलाई सुनाउँछु नि, म उहाँलाई दोषी भन्दिनँ रमेश लेखकजीलाई, तर कुरा के उठ्छ भने आफ्नै नाकमुनि आफ्नै मन्त्रालयमा त्यत्रो भिजिट भिसामा भएपछि नैतिक रूपमा जिम्मेवारी लिने कि नलिने भन्ने कुरा त हुन्छ नि त। त्यसैले मैले भने उहाँ दोषी भनेर होइन,
तर हामी कहाँ नैतिकताको
हेर्नुहोस् उहाँ दोषी भनेर होइन, उहाँको राजनीति सुन्नु, उहाँको राजनीति दिगो हुन र भोलि पनि सम्भावनाहरू जीवित राख्न उहाँले त चुनौती दिनुपर्छ।
प्रभाव छ, देख्नुहुन्छ? नैतिकता छ राजनीतिमा, इमान्दारिता छ राजनीतिमा।
उहाँले चुनौती के दिनुपर्छ भने मेरो मन्त्रालय अन्तर्गत भयो, मेरो दोष छैन, अघि म नैतिक रूपमा चाहिँ मेरो मन्त्रालय अन्तर्गत भएकोले म राजीनामा दिन्छु भन्नु भने उहाँको राजनीति लामो जान्छ। मैले भने एउटा शुभचिन्तक भएको र असल मान्छे लागेको हुनाले मैले भनेको, तर मेरो एउटा तितो अनुभव छ नि, म तपाईँलाई एउटा कुरा चाहिँ बताउँछु। उहाँले सचिवालयमा यति खराब मान्छेहरू ल्याएर राख्नुभयो, त्यो अखबारमा आइसकेको छ। एकपटक एउटा कुनै प्रसङ्गमा मैले कुरा गरेको थिएँ, त्यहाँ उहाँको एउटा कुनै निजी सचिवले त यस्तो ठाडो र नचाहिने कुरा गर्यो। मैले भने यी अब डुबे, मैले त्यही बेला लाग्यो हो, डुबाए। जो मान्छेलाई उहाँले ल्याएर सचिवालयमा राख्नुभयो। दोस्रो कुरो, जो कर्मचारी पक्राउ परे रातारात अख्तियारले किन छोड्यो भने मूल पैसा जहाँ जान्थ्यो त्यसले छुट्याइहाल्यो नि। मूल पैसा जसकामा जान्थ्यो भिजिट भिसामा कर्मचारीले पनि खान्थे वर्षको।
त्यो त बिचौलिया छ नि त, भित्र भिसामा काम गर्ने मान्छेहरू पनि छन् त्यहाँ।
सुन्नु न, हो धेरै पैसा जसले खान्थ्यो त्यसले छुटाइहाल्यो, यति कुरा बुझ्नु होला। जस्तो अख्तियारकै पनि एउटा कुरा सुनाउँ तपाईँलाई, राजनारायण पाठक सदस्य हुँदा समानान्तर अफिस खोले होइन र पैसा उठाउने भएको त कुरा त्यो हो नि त। त्यसैले दोष अहिले इन्स्टिट्युसनलाई नदिउँ, अघि इन्स्टिट्युसनहरूले कारवाही गर्छन् भने अघि त्यसले मूल्यको राजनीति गरौँ।
तर नयाँ पार्टीहरू पनि किन चुक्यो? राष्ट्रिय स्वतन्त्र पार्टी पनि चुक्यो नि पछिल्लो समय भ्रष्टाचारको मुद्दामा, तपाईँले हेर्नु भएको छ नि, उनीहरूको अवस्था के होला?
मेरो चाहिँ एउटै मत छ, रासोपाले के गर्नु पर्थ्यो भने मेरो नेतालाई छोड नभनेर अदालत अगाडि जुलुस नगराएर, त्यो काउन्टर प्रोडक्टिभ भयो, नगराएर भ्रष्टाचारका जुन 100वटा केस तपाईँहरूले चर्चा गर्नुभयो त्यो केसमा छानबिन गरौँ भने भए त्यो चाहिँ अर्कै लाइनमा जान्थ्यो। उहाँहरू पनि त्यही चक्रव्यूहको हिस्सा बन्नुभयो होइन। अब बाँकी त उहाँहरूको कर्ममा भर पर्छ होइन। चुनाव आउँदैछ 84मा, मलाई चाहिँ खुसी लाग्छ 84 84 भनेर चुनाव त हुने भयो, गणतन्त्र त जीवित हुने भयो।
होइन, चुनाव त हुनैपर्छ। तपाईँलाई के लाग्छ, 84सम्म केपी शर्मा ओली नै प्रधानमन्त्री भइरहनुहुन्छ?
हुँदैन हुँदैन, 84सम्म मात्रै होइन। शेरबहादुर देउवालाई ट्रान्सफर गर्ने भनेको त्यो 12 महिना आउन धेरै 12 वर्ष सरह हुन्छ त्यो। त्यसपछि ओलीजीले सरक्कै हस्तान्तरण त्यसम्म पुग्छ कि पुग्दैन, त्यो समय पुग्छ कि पुग्दैन घटनाक्रमलाई हेर्दा। त्यसपछि सरक्कै हस्तान्तरण गर्नुभएछ भने त्यो अर्को आठौँ आश्चर्य हुन्छ। त्यसले खेल अब हेर्न बाँकी छ। तर खेलमा के हुन्छ भने नागरिक असन्तुष्ट भएको बेला नेताहरूको छाडातन्त्र धेरै दिन स्वीकार गर्दैन, व्यवस्थित धरापमा पार्ने हुन् कि।
तपाईँको नजरमा तिनजना नेतामा प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओलीमा राम्रो को त? तिनजनामा एकजना रोज्नु पऱ्यो तपाईँले।
अब हेर्नुहोस्, मेरो काम होइन,
होइन, तर पनि तपाईँले त तिनैजनासँग काम गर्नुभयो,
मैले कहाँ काम गरेँ? मैले त सहकारी आन्दोलनमा सहकारी पो भयो।
तपाईँले भेटभाट त गरे होइन? तपाईँको त सम्बन्ध तिनैजनासँग छ नि त, शेरबहादुर देउवासँग पनि, प्रचण्डसँग पनि, केपी शर्मा ओलीसँग।
ओलीजीसँग छैन, ओलीजीसँग छैन, शेरबहादुर छैन, छैन।
केपी शर्मा ओलीसँग तपाईँको सम्बन्धै छैन।
म तपाईँलाई एउटै कुरा सुनाउँछु, अब तपाईँले सोधिहाल्नुभयो। 2060 सालसम्म केपी ओलीजीसँग बडो मित्रवत सम्बन्ध, शान्ति समाजको केन्द्रीय कार्यालय कालिका स्थानमा थियो, त्यहाँ हुने टक प्रोग्राममा पनि उहाँ आउनुहुन्थ्यो। उहाँले अफ्रो एसियाली जनसङ्गठन भन्ने के संस्थाको उहाँ प्रमुख हुनुहुन्थ्यो। 60-61 सालमा म सभा गर्दैछु, अन्तर्राष्ट्रिय सभा आइदिनु पर्यो भनेर वक्ताको रूपमा मैले बोलेको छु। जब म लोकतान्त्रिक गणतन्त्रको आन्दोलनमा नेतृत्व भएर हिँडेँ, उहाँ चिसो हुनुभयो र उहाँ प्रधानमन्त्री भइसक्नुभयो देशको पटक पटक, तर हामीलाई गाली गरेर छोड्नु भएन। उहाँको मनमा के पीडा बसेछ भने भित्र बस्या त्यो गणतन्त्रको बेला नागरिक आन्दोलनले लिड गरेको भनेपछि केपी ओली खाली बस्नै सक्नुहुन्न। कोही नभेटा आफ्नै पार्टीकालाई कारवाही गरेर पनि उहाँ खतरा खुत्रुक गरिराख्नुहुन्छ। उहाँको बानी साइकोलोजिकल के हो भने उहाँ मात्रै होइन, उहाँको कारणले गर्दा म संस्थापक सभापति भएको शान्ति समाजको कार्यक्रममा झुकेर आयो भने मात्रै एमालेको कोही पनि मान्छे आउँदैन। तर म चाहिँ पूर्वाग्रही छुइनँ,
त्यसो भए तपाईँलाई माओवादी एमाले सबैले बहिष्कार गरे,
बहिष्कार होइन। जब मैले भ्रष्टाचारको कुरा उठाएँ शीर्ष नेताको बारेमा, मसँग तर्सिएँ र प्रचण्डसँग मेरो भेटघाट नभएको 73 सालमा उहाँ प्रधानमन्त्री हुँदा डेलिगेसन गएको थियौँ सुशासनमा अघि, त्यसपछि 74 सालमा, त्यसपछि मेरो सम्झना छैन, मेरो भेटघाट भएको छैन। अब मेरो भेटघाटको कुरामा शेरबहादुरजी कहाँ म जाँदै जान्न, मैले प्रश्न भने म जाँदै जान्न, म जान्न।
शेरबहादुर देउवाको पनि जाँदैन जाने।
म त मेरो आफ्नो मूल्य छ, हेर्नुहोस्, म शेरबहादुरजीकोमा जान्न, तर व्यक्तिगत जान्न चाहनुहुन्छ भने शेरबहादुरजीसँग पर्सनल सम्बन्ध मेरो धेरै राम्रो थियो। त्यो सम्बन्ध बिग्रिनुको मूल कारण चाहिँ उहाँको परिवारको सदस्य हो। म शेरबहादुरजीलाई व्यक्तिगत रूपमा त्यति दोष दिन्न, फेरि त्यो तपाईँलाई मैले भनेको उहाँलाई यो परिवारतन्त्रले डुबायो कुरो बुझ्नु भएन के। अब तपाईँलाई अर्को कुरा सुनाउनुहुन्छ भने होइन, अब नेताहरूसँगको सम्बन्ध भनेको के भने मेरो त केही लिनु दिनु छैन नि, मूल्यको कुरा हो नि त, सुशासन कायम गर्नुहोस् भन्ने मात्रै हो। अब कार्यक्रमहरूमा अरू पार्टीका नेताहरूसँग भेटघाट हुन्छ, त्यति हो।
अब जहाँ जाँदै यो गठबन्धन ढल्दैन अहिले, भत्कँदैन?
यो गठबन्धन जतिन्जेलसम्म रहन्छ, बाहिर देख्दा गठबन्धन जस्तो, भित्र एकले अर्कालाई खुइल्याउने काम भइरहेको छ। यो पृष्ठभूमिमा यो कति लामो जान्छ यो चाहिँ अब रहस्यको विषय हो।
तर प्रचण्डको चाहना छ सरकार ढाल्ने, केपी शर्मा ओलीको नेतृत्व सरकार र कङ्ग्रेससँग मिलेर जाने।
भोलि नै ढल्छ नि, उहाँले शेरबहादुरलाई प्रधानमन्त्री भन्नु पर्यो नि, उहाँले शेरबहादुरलाई प्रधानमन्त्री भन्नुहुन्न। यति छ कि शेरबहादुरजीलाई सबैभन्दा ठुलो त्रास के छ अरे भने यो वाम मिलिहाल्छन्, यो सरकार ढल्यो भने प्रचण्ड र ओली मिलिहाल्छन् भन्ने अरे। त्यस कारणले शेरबहादुरजीको लक्ष्य एउटै हो कि प्रधानमन्त्री बन्ने एकपटक, पार्टी महाधिवेशन नगर्ने, अनि आफैले टिकट बाँडेर चुनाव गर्ने, अनि आफू राष्ट्रपति बन्ने, अनि उन्मुक्ति पाउने। बस उहाँको यो एक सूत्रमा राजनीति घुम्दैछ। अब काङ्ग्रेसभित्र कहिले विद्रोह हुन्छ त्यो काङ्ग्रेसका भित्रको कुरो हो।
Thank you so much Krishna Pahadiji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्,
नमस्कार।
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।